त्यस्तो खालको एउटा कुशल नेतृत्व तपाईँहरूले विकास गर्नुहोस्। तपाईँहरूको नेतृत्व तपाईँहरू आफैले बनाउने हो, मैले बनाउने होइन। धरानको मान्छे आएर धनकुटाको नेतृत्व गठन गर्दैन। तपाईँहरू आफै त्यो नेतृत्वदायी भूमिकामा पुग्नुपर्छ। म त्यो भन्न चाहन्छु। तँ ठुलो कि म ठुलो भन्ने खेल होइन, तँ जान्ने तँ बाठा कि म बाठा भन्ने खेलबाट हामी मुक्त हुनुपर्छ। म त लाटा दिनभरि काम गर्ने भनेर गीत गाउँछु म त, होइन? त्यसले गर्दाखेरि म लाटै हुँ भनेर अगाडि बढ्नुपर्छ तपाईँहरू, है? काम गर्ने मान्छे त लाटा हो नि त यो देशमा, होइन? काम गर्ने मान्छे बन्नुपर्छ। धेरै गफ गऱ्यो भने त्यो बाठा अरे, धेरै बाठा पनि बन्नु हुँदैन हामी, म त्यो भन्न चाहन्छु। र सबैजनालाई मेरो शुभकामना छ, होइन? यो समूह सुव्यवस्थित तरिकाले गठन होस्, यसले अभियानहरू पनि सञ्चालन गरोस्। फेरि ऊ मात्रै गर्ने के अरे समूह मात्रै बनाएर हुँदैन, यसले चाहिँ अभियान सञ्चालन गर्नुपर्छ। त्यो अभियानले सकारात्मक परिवर्तन ल्याउनुपर्छ। फेरि अभियान चाहिँ सञ्चालन गरेको छ, खै के हो बुझिएन भन्ने खालको होइन, होइन? सामान्य अभियान तपाईँले सञ्चालन गर्न सक्नुहुन्छ, सरसफाइकै अभियान सञ्चालन गर्दा पनि हुन्छ, होइन? सुरुमा सानोबाट काम सुरु हुन्छ, बिस्तारै बिस्तारै सकारात्मक सोच विचारको विकास गर्दै जाउँ। एकैचोटि हामीले ठुलो हुँदैन। हामी यहाँ तपाईँको चाहिँ तलतिर तम्मर बगिरहेको देख्छौँ, त्यो तम्मर पनि एकैचोटि ठुलो त्यस्तो मुहान छैन, मसिना खोला खोल्चीहरूबाट होइन पानी बग्दै आएर चाहिँ त्यत्रो ठुलो कोसी बनेको छ। त्यसरी अगाडि जाउँ, म चाहिँ त्यो भन्न चाहन्छु। धेरै कुरा छैन मेरो, यति हो। तपाईँहरू आफैले बनाउनुपर्छ धनकुटा, त्यो बनाउने एउटा टिम। यदि तपाईँहरूलाई हर्क साम्पाङको विचार मनपर्छ भने, हर्क साम्पाङ जस्तो मान्छेसँग काम गरेर सहकार्य गरेर होइन अगाडि बढ्न हामी सक्छौँ भन्ने लाग्छ भने मैले तपाईँहरूलाई रिक्वेस्ट गर्नुपर्ने हुन्छ। अब लाग्दैन भने मेरो फेरि भन्नु केही पनि छैन, होइन? A man is always free, है? We fight for freedom. हामी स्वतन्त्रताको लागि लड्ने मान्छे हौँ। त्यसले गर्दाखेरि कोही कसै कोही कसैको चाहिँ नि कार्यकर्ता, कोही कसै कसैको दास, उसको झोला बोकिनुपर्ने झोले सुसारे र पछौटे होइन। मैले अघि भनिसकेँ, हरेक मान्छेलाई म बोल्न सिकाउँछु यो देशमा। हिजो म कसरी निस्केँ, मेरो अभियान, मेरो तपाईँको जीवनी तपाईँहरूले यसो हेर्दा पनि हुन्छ। कोही कसैले मलाई पत्याउँदैन थियो, एक्लै कराएको कराएकै कराएको। 10 वर्ष लाग्यो धरानले मेरो आवाज बुझ्नलाई। अब यो देशले मेरो आवाज बुझ्नलाई कति वर्ष लाग्छ? जति वर्ष लागे पनि म कराउँछु, है, जति वर्ष लागे पनि कराउँछु, छोड्नु चाहिँ छोड्दिनँ म। तपाईँहरू त्यस्तै जिद्दी बन्नुपर्छ यो देश बन्नको लागि। कुरा बुझ्नुभयो नि? म एक्लैले बनाउन सक्दिनँ, एक्लैले त के गर्नु सक्थ्यो र, केही गर्नु सक्दैन। तर हामी सबै जुट्यौँ भने जे पनि गर्न सकिन्छ, है। यस्तो एउटा देश बनाऊ, यस्तो एउटा शक्ति बनाऊ, जुन शक्तिको प्रतिस्पर्धा एमाले होइन, एमाले होइन, कङ्ग्रेस होइन, माओवादी होइन, राप्रपा होइन, रासपा होइन, चाइना र इन्डिया केमा, अरू केहीमा होइन, विकासमा। चाइनिजले 18 घन्टा काम गर्छ भने हामी 20 घन्टा काम गरेर देखाइदिउँ न, देखाइदिउँ न, होइन? त्यति गर्न सकिँदैन? सकिन्छ कि सकिँदैन? के अल्छी लागिहाल्छ हामीलाई चाहिँ, होइन? त्यसले गर्दाखेरि काम गरेर चाहिँ नि हाम्रो देशलाई अब माथि उठाउनुपर्छ। गफ गरेर गफाडीहरूको पछि लागेर देश ढल्यो। मैले अघि पनि भने, ब्ल्याक लिस्टमा पर्न आँट्यो, कालो सूचीमा पर्न आँट्यो, ग्रेमा त गइसक्यो, ग्रे पछाडि ब्ल्याक आउँछ अरे। ब्ल्याक लिस्टमा भयो भने भोलि हाम्रो चाहिँ नि पासपोर्ट पनि खोसिन्छ, अनि विदेशबाट पैसा लिएर खाँदै गरेको पनि तपाईँको चाहिँ नि होइन टुङ्गिन्छ, अनि त्यहाँदेखि यहाँ के हुन्छ? त्यसले गर्दा त्यो दिन आउनुभन्दा अगाडि होइन हामीले एउटा काम गर्ने, चेतना छर्ने, विचार र औजार, है, चेतना र पसिना। मेरो एउटा गीत छ, रगत होइन पसिनाले भिजाउँ यो देश, श्रमरूपी लह लह पलाउँ यो देश। काठमाडौँमा ढुङ्गा हानाहान गर्छन्, ए बाटोभरि त्यो ढुङ्गा पनि कहाँबाट ल्याउँछ, घर पनि छैन त्यहाँ। मलाई चाहिँ गन्ध लोभ लाग्दैन, त्यो ढुङ्गा सबै उठाएर लिएर धरान पर्खाल ठोक्नु पाए त भन्छु। अस्ति आन्दोलन होइन, त्यो हानेको ढुङ्गा कसको टाउकोमा बज्रिने हो त? नेपालीकै टाउकोमा बज्रिने हो। कसले हानेको त? एउटा नेपालीले नै हानेको। को ठुलो भयो त त्यसमा? त्यो ढुङ्गा हानेर टाउको फुटाफुट गर्ने खेलमा बिचरा प्रहरी दाजुभाइ पनि यहीँ हुनुहुन्छ, कम्ता शास्ति छैन।
नगरौँ। अब जागिरले खटाएको त्यही छ, आदेश त्यही छ है। प्रहरीलाई ढुङ्गा हानेको छ, प्रहरीले पनि घरिघरि लाठी हान्नु परेको छ। यो सिलसिलालाई अब हामीले रोक्ने गरी सही मार्गमा हामीले देशलाई दौडाउनुपर्छ है। मैले भन्ने गर्छु नि, यो धनकुटालाई तपाईँहरूको पसिनाले छपक्कै भिजाउनु न, छपक्कै भिजाउनु क्या। हरेक कुनामा खोर्सानी फलिराखेको, हरेक कुनामा टमाटर फलिराखेको, हरेक कुरामा चाहिँ नि गोलभेडा के अरे तपाईँको आँप फलिरहेको, लिची फलिरहेको, त्यस्तो बनाउनु त यो तपाईँको धनकुटालाई सक्नुहुन्छ? सक्नुहुन्छ कि म आएर बनाइदिनु? सक्नुहुन्छ होइन? त्यस्तो बनाइदिउँ क्या। मरुभूमिमा विदेशबाट तपाईँको हेलिकप्टरबाट माटो लगेर होइन इजरायलमा खेती गरिरहेछ। मरुभूमिको बालुवामा हेलिकप्टरबाट समुद्र के अरे पानी जहाजबाट माटो लगी लगी खेती गरिरहेछ। अनि त्यो देशमा गएर खेतीको बारेमा सिक्नुपर्ने हाम्रो विद्यार्थीले। हाम्रो चाहिँ बाँझै लडिरहेछ। त्यो बाँझो चिर्नको लागि एउटा शक्तिको खाँचो छ। त्यो शक्ति तपाईँ हामी बनेर निर्माण गरौँ। यहाँ दिदीबहिनी पनि थुप्रै हुनुहुन्छ। दिदीबहिनीले त हामीले के नै गर्न सक्छौँ र भन्नुहोला। दिदीबहिनीले जतिको छोरा मान्छेले होइन दाजुभाइले हामीले गर्नै सक्दैन। किनभने दिदीबहिनी होइन भनेको चाहिँ तपाईँको के हो त भन्दाखेरि आमा पनि हुनुहुन्छ होइन। आमा भनेको पहिलो शिक्षिका पनि हो। परिवारमा संस्कार संस्कृति सिकाउने कुरादेखि लिएर हरेक कुराको जिम्मेवारी तपाईँहरूसँग।